2077 भदौ 2 गते राष्ट्रकवि माधव घिमिरेको निधनको खबरले नेपाली साहित्यलाई अतुलनीय क्षति भएको छ। राष्ट्रकवि माधव घिमिरेप्रति सिङ्गो जनता टेलिभिजन परिवार हार्दिक श्रद्धासुमन अर्पण गर्दछौँ। मन अशान्त हुन्छ, यसलाई नियन्त्रण गर्न कठिन हुन्छ। ध्यानको अभ्यासबाट मनबाट पार पाउन सकिन्छ। श्रीमद् भागवत गीताको उक्त भनाइ सँगसँगै कार्यक्रम किताबका कुरामा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम किताबका कुरामा हामी विभिन्न सर्जकहरूसँग उहाँहरूको सिर्जनाका विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ डाक्टर नम्रता पाण्डे। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, धन्यवाद।
लेखन यात्रा कसरी सुरु गर्नुभयो?
खासमा चाहिँ हामी स्कुल जीवनदेखि नै निबन्ध लेख्ने, कथा लेख्ने, विभिन्न प्रतियोगितामा भाग लिने गर्दथ्यौँ। अनि त्यसमा मेरो कथा, निबन्ध, कविताहरूले प्रथम, द्वितीय, तृतीयसम्म भएर पुरस्कार पाउँथ्यो। अनि मलाई गुरुहरूको, साथीहरूको, आफ्नो सिनियर दाइ दिदीहरूको हौसला मिल्थ्यो। त्यसपछि मैले पनि लेख्न सक्ने रहेछु भनेर स्कुले जीवनदेखि नै सानोतिनो निबन्धहरूबाट सुरु गरेको यात्रा कलेज लाइफमा चाहिँ पुग्दाखेरि, क्याम्पस जीवनमा पुग्दाखेरि हामीले एउटा भित्ते पत्रिका, साहित्य प्रवाह नामको भित्ते पत्रिका पनि सञ्चालन गरेका थियौँ। अनि त्यो भित्ते पत्रिका सञ्चालन गरिसकेपछि त्यसमा पनि केही सामग्रीहरू चाहियो। अब लेखको लागि विभिन्न कुराहरू खोज्न थालियो, सामग्रीहरू। अनि त्यसो गर्दा गर्दै लेखन यात्रा चाहिँ अगाडि बढ्यो।
हालसम्म 3वटा पुस्तक प्रकाशन गरिसक्नुभयो।
हजुर
ऊर्जा पुस्तक मेरो हातमा छ, मैले पढ्ने मौका पनि पाएँ।
हजुर हजुर।
त्यहाँ एउटा विषय लेख्नु भएको छ, कडा कानुन बनाऊ भन्ने शीर्षकमा। विषयवस्तु गम्भीर छ, समाचार माध्यममा आउने गरिएको छ, विशेष गरी बालिका बलात्कारका घटनाहरू जस्ता जघन्य अपराधमा चाहिँ तपाईँको लेख अनुसार भन्नुपर्दा मृत्युदण्ड सजाय हुनुपर्छ भनेर भन्नुभएको छ। नेपालको संविधान र कानुनले त मृत्युदण्डलाई मान्यता दिएको छैन। यो कतिसम्म वैज्ञानिक हुन सक्छ?
म थोरै ऊर्जाको किताबकै पृष्ठभूमि पहिला सुरुमा बताउन चाहन्छु। जस्तै हामी यो ऊर्जा भनेको विज्ञानले इनर्जी भन्छ, शक्ति भनौँ होइन। अनि ऊर्जा पनि देखिने र नदेखिने गरी ऊर्जा हुन्छ। लौकिक जुन देखिन्छ बाहिर होइन, हामीले गरेको कामको ऊर्जा, हामी ऊर्जा कतातिर लगाउँछौँ भन्ने कुरा आउँछ। अर्को हुन्छ अलौकिक, जुन अदृश्य हुन्छ भित्रको। र त्यो लेख धेरै अगाडि यो चाहिँ ऊर्जा चाहिँ यो लेखहरूको, निबन्धहरूको, प्रकाशित भइसकेको निबन्धहरूको एउटा सङ्ग्रह हो, जसमा चाहिँ त्यो लेख लेख्दाखेरि एउटा 6 वर्षीय बालिका बलात्कृत भन्ने समाचार आइरहेको थियो होइन। त्यस्तो अवस्थामा तपाईँ कस्तो मनोभावना तपाईँमा सिर्जना हुन्छ अनि त्यसलाई मृत्युदण्ड दिनुपर्छ भन्ने आउँदैन भावना। त्यो भावना एउटा लेखकले के हुन्छ, तत्कालीन समाजको घटना परिवेशलाई जुन छुन्छ नि, कसरी भावना व्यक्त गरौँ भन्दाखेरि त्यहाँनिर छ। तर मृत्युदण्डले मात्रै पनि मान्छेलाई कानुन, व्यक्तिलाई, मानिसलाई कानुनले दायरामा ल्याउनु भनेको एकदमै दयनीय कुरा हो। त्यो चाहिँ एकदमै नसोचेको अकल्पनीय कुरा हो होइन। मानव भएर मानवीय नै व्यवहार नै हुनुपर्छ। र यी घटना अहिले आउँदाखेरि धेरै वर्ष अगाडिको यो लेख हुनुपर्छ, निबन्ध हुनुपर्छ। अहिले आउँदा पनि हाम्रो सामाजिक परिवेश पनि उस्तै छ। अब
के कारणले गर्दा हुने गर्छ यस्ता जघन्य अपराधका घटनाहरू?
यो चाहिँ वास्तवमा बाहिरको परिस्थितिले भन्दा पनि व्यक्तिको मनस्थिति हुन्छ नि, मनस्थितिको उपज हो यो चाहिँ। जो व्यक्ति चाहिँ आफ्नो जीवनशैली सकारात्मक छैन, जसको जीवनशैली सन्तुलनमा छैन, त्यस्ता व्यक्तिहरूबाट एउटा हीनताबोधको भावना आउँछ। र जसले महिलालाई एउटा साधनको, एउटा चाहिँ मनोरञ्जनको साधनको रूपमा लिइरहेका हुन्छन्, अथवा प्रेमको नाममा उनीहरूबाट महिलाहरूसँगको आकाङ्क्षा हुन्छ होइन, आफ्नो अपेक्षा हुन्छ, त्यो पुरा भएन भने व्यक्ति हिंसामा उत्रिन्छ। र यसको मनोवैज्ञानिक कारण हुन्छ। खासमा चाहिँ व्यक्ति त्यत्तिकै हिंसामा आउँदैन, मनोवैज्ञानिक कारणहरू पनि छन्। हामीले मनोवैज्ञानिक कारणहरू पनि खोज्नुपर्छ। र यस्ता घटनाहरू दोहोरिँदै जाँदा के गर्नु त, अलिकति थोरै कानुनको दायरामा पनि व्यक्तिहरूलाई ल्याउनुपर्छ भन्ने आशयको लेख चाहिँ हो त्यो।
मृत्युदण्ड जस्ता चाहिँ सजाय नै समाधान हो र?
होइन होइन, तर होइन, तर कस्तो हुन्छ भने व्यक्ति जब एउटा हिंसाबोधमा पुग्छ, एउटा अराजकतामा पुग्छ, अशान्तिमा पुग्छ भने उसलाई चाहिँ सुरुमा चाहिँ मनोपरामर्श होइन, मनोवैज्ञानिक रूपमा उसलाई हामीले ठिक गर्न सक्यौँ भने त्यो सबैभन्दा राम्रो हुन्छ। उसलाई चाहिँ जीवनशैली सकारात्मक बनाउने, ध्यान योगका प्रयोगहरू गराउने होइन, नैतिक शिक्षाहरू दिएर एउटा चेतना जागरणका शिक्षाहरूद्वारा हामी व्यक्तिलाई चाहिँ समाजलाई चाहिँ सही मार्गमा, सन्तुलनको मार्गमा ल्याउन सक्छौँ। तर त्यो खालको अवस्थामा पनि हाम्रो शिक्षा, हाम्रो परिपाटी छैन होइन। अनि यस्ता हिंसाका घटनाहरू घट्दै पनि गइरहेका छन्, न्यून भएका छैनन् अपेक्षित रूपमा। हामी कैयौँ वर्ष अगाडिदेखि आवाज उठाउँदै आइरहेका छौँ, तर पनि हिंसा जिउका त्युँ नै छन्। त्यो प्रसङ्गमा पनि यो कुराहरू आएको, मृत्युदण्ड नै अथवा सजाय नै अन्तिम चाहिँ होइन, तर बेला बेला हामीले यस्ता कुराहरू उठाएनौँ, चेतना जागृत गराएनौँ भने र उनीहरूलाई चाहिँ एउटा मनोपरामर्शदेखि लिएर सही बाटोमा कसरी ल्याउने भन्ने कुराहरू, चेतना जागृतका शिक्षाहरू हामीले दिएनौँ भने चाहिँ समाधान चाहिँ आउँदैन।
अर्को विषयवस्तु उठान गर्न चाहे, यो ऊर्जा पुस्तकभित्रैका लेखहरू सिलसिलेवार छन्।
हजुर हजुर
विषयवस्तु कसरी उठान गर्नुभएको छ भने असल अभिभावक कसरी बन्ने, आदर्श शिक्षक कसरी बन्ने, विद्यार्थी सफल कसरी हुने लगायत एसईका विद्यार्थीलाई केही गाइडलाइन चाहिँ यसरी पढ्दा उचित होला भनेर लेख्नुभएको छ।
हजुर हजुर
भर्खरै एसईको नतिजा पनि आएको छ, बडो चर्चा छ अहिले कोभिड महामारीका कारणले गर्दा
पनि आयो। हजुर, घरबाटै विद्यार्थीहरू पास भए।
अहिले चाहिँ विद्यार्थीहरूले एक्जामै नदिई आन्तरिक मूल्याङ्कनबाट पास भए होइन।
हजुर हजुर हजुर।
तपाईँलाई के लाग्छ, यो कतिको वैज्ञानिक थियो आन्तरिक मूल्याङ्कनबाट चाहिँ पास गरिदिनु?
होइन, अहिलेको परिस्थिति अनुसार जस्तै यो किताब 2 वर्ष अगाडि निस्केको हो होइन, त्यो लेखहरू सायद 2 वर्ष अगाडि नै प्रकाशित भएका लेखहरू हुन्। मैले भने पहिले पनि यो सङ्ग्रह हो। मैले के उल्लेख गर्न खोजेको थिएँ भने एउटा व्यक्तिको, एउटा विद्यार्थीको, एउटा बच्चाको मूल्याङ्कन भनेको 3 घन्टाको परीक्षाले निर्धारण गर्दैन उसको जीवनलाई, उसको क्षमतालाई, उसको योगदानलाई होइन। त्यस कारणले हामीले परीक्षामा मात्रै भन्दा पनि एउटा चाहिँ विद्यार्थीलाई व्यवहारिक शिक्षा कसरी दिने, परीक्षा दिएर पास हुने हाम्रो प्रणाली, शिक्षा प्रणाली मात्रै लागू गरेर हुँदैन।
सिकाइको तरिका पनि।
सिकाइको तरिकामा थोरै रूपान्तरण आउनु पर्यो। जे सिक्छन् व्यवहारिक ज्ञान सिकुन् होइन, एउटा आदर्शवान हुने ज्ञान सिकुन् र उनीहरूमा गुणवत्ता चाहिँ विकास होस् भन्ने आशय थियो त्यसको। र प्रसङ्गवश पनि के भयो त भन्दा यो वर्ष हामी कोभिड-19 को प्रभावले गर्दा विद्यार्थीहरूको होइन विद्यालय बन्द भयो र घरमै बसेर आन्तरिक मूल्याङ्कनको आधारमा चाहिँ उनीहरूलाई एसईई रिजल्ट प्रकाशित गरेर पास गराइयो होइन। त्यो अब आन्तरिक मूल्याङ्कन कतिको सही छ भन्ने कुरा, मूल्याङ्कनको प्रक्रिया सही छ होइन, अब यो अवस्था अनुसार पनि जानुपर्छ। जसले हामीले नम्बर दिएर पठायौँ, मार्क्स दिएर पठायौँ, उनीहरूको मूल्याङ्कन गऱ्यौँ, हामीले सत्यताको आधारमा गऱ्यौँ कि गरेनौँ, निष्पक्ष तरिकाले गऱ्यौँ कि गरेनौँ भन्ने कुरा चाहिँ गर्ने मान्छेमा भर पर्छ। अन्यथा हामीले नानीहरूलाई जति ल्याउनु भयो उहाँहरूलाई हामीले प्रोत्साहनै गर्नुपर्छ। नानीहरू भोलिका कर्णधार हुन् होइन। हामीले गर्दाखेरि मूल्याङ्कन गर्दाखेरि सत्यता लुकायौँ कि लुकाएनौँ त्यो गर्नेलाई थाहा हुने भयो। तर जसले ल्यायो उसको मूल्याङ्कन भयो, भोलि नानीहरूले चाहिँ त्यसबाट चाहिँ आफूलाई प्रभाव पर्ने गरी भोलिको दिनमा चाहिँ मैले आज यति ग्रेड ल्याएँ भन्ने हिसाबले त्यो उहाँहरूको व्यवहार र भविष्यमा पनि आउनु पर्यो, भविष्यका नतिजाहरूले पनि बताउनु पर्यो। आजको एसईको नतिजाले मात्रै चाहिँ बताउँदैन। जस्तै हाम्रो समयमा जस्तो कठिन होइन पढेर, अब हामी एसएलसी थियो हाम्रो पालामा, हामी कति मेहनत गरेर फर्स्ट डिभिजनमा पास हुनु भनेको आइरन गेट भनिन्थ्यो होइन।
आइरन गेटै भनिन्थ्यो,
अब हुनसक्छ यो अहिलेको यो इतिहासमा एउटा नयाँ परम्परा, नयाँ अनुभव पनि हुनसक्छ होइन, तर यसको रूपान्तरण र यसको शैली र होइन यसको परम्परा चाहिँ सही तरिकाले बस्यो भने र नानीहरू पनि इमान्दार भयो भने त एउटा सही प्रक्रिया चाहिँ त अगाडि बढ्छ।
नयाँ प्रयोग। यो ऊर्जा पुस्तक बडो रोचक छ, विभिन्न विषयवस्तुमा देख्नुभएका, भोग्नुभएका, जहाँ विकृति छ त्यहाँ तपाईँले चाहिँ लेख लेख्नुभएको छ, आफ्नो विचार दिनुभएको छ। एउटा विषयवस्तु उठान गर्नुभएको छ, गम्भीर छ, महिला चालकलाई हेर्ने दृष्टिकोण। यो सीमित महिला चालकलाई हेर्ने दृष्टिकोण मात्रै होइन, श्रम क्षेत्रमा महिला सहभागिता र महिला सहभागिता हुँदाको समस्याको विषयमा लेख्नुभएको छ। हाम्रो दर्शकलाई पनि बताइदिनु न, श्रम क्षेत्रमा महिला सहभागिताको अवस्था कस्तो छ अनि समस्याहरू कस्तो छ?
हजुर, यो बिल्कुल मेरो यो यो मेरो कृतिहरूमा चाहिँ के छ भने मेरो आफ्नो अनुभवहरूलाई मैले जस्ताको तस्तै उतारेको छु, जुन समाजमा पनि छैन। म जस्तो एउटा शिक्षित मान्छेले समाजमा भोग्नु परेका यी विविध अमानवीयता र एउटा चाहिँ एकदम अशिक्षित, आफ्नो कुनै पहुँच नभएको महिलाले पनि त्यसरी नै भोगिरहेको छ कि हाम्रो समाजको परिपाटी नै त्यस्तै छ।
गाडी चलाएर जाँदाखेरि सडकमा जुन हुन्छ नि आफ्नो लेन चाहिँ कायम राख्ने कुराहरूमा त्यसरी दैनिक जाँदै गर्दाखेरि होइन, समय पनि लिएर नहतारिकन आफ्नोमा जाँदै गर्दाखेरि कतिपय चाहिँ ओभरटेक गरेर हुन्छ नि ट्रकहरू, अब माइक्रोहरूदेखि लिएर होइन, सार्वजनिक सवारीका साधनहरूदेखि लिएर प्राइभेट गाडीहरूलाई पनि महिलाहरू देखिने बित्तिकै अलिकति हेपाहा प्रवृत्ति के ओभरटेक गरेर जाने होइन। कति कुराहरू चाहिँ समाचारमा पनि आयो कि जस्तै टेम्पो चालक महिलाहरूलाई गरेको दुर्व्यवहारहरू पनि आयो होइन। यस्तो कुराहरू आउँछ र त्यो कुराहरूलाई हामीले त्यत्तिकै देखेको नदेखेको गऱ्यौँ भने त समाज कहिले पनि सुध्रिँदैन र त्यसलाई बाहिर ल्याइदिनु भनेको एउटा लेखकको कर्तव्य पनि हो। महिलाहरू त एउटा श्रमिक, आफ्नो श्रम गरेर खाना रोजगारीको लागि जुटिरहनु भएको छ नि उहाँहरू होइन। उहाँहरूलाई हामीले उहाँहरू बाहिर फ्लो एउटा चाहिँ मैदानमा आउँदा पनि हामी सम्मान गर्न जान्दैनौँ कि हेपाहा प्रवृत्ति छ कि। त्यसैले महिलाहरूलाई हरेक ठाउँमा चाहिँ महिलाहरूले जुन अगाडि आउनुभएको छ, एउटा महिलाहरू अहिले हरेक क्षेत्रमा हुनुहुन्छ होइन, हरेक क्षेत्रमा महिलाहरू आउँदाखेरि उहाँहरूको श्रमको सम्मान गरौँ, उहाँहरूको योग्यताको सम्मान गरौँ, उहाँहरूलाई केही इज्जत दिउँ भन्ने आशय चाहिँ त्यो लेखको थियो।
अर्को पुस्तक को विषयमा पनि अलिकति मैले कोट्याउन चाहेँ। पुस्तक रहस्य जीवन र प्रेम,
हजुर,
के के समावेश गर्नुभएको छ यो पुस्तकमा समग्रमा?
सर्वप्रथम त जुन शीर्षक छ, रहस्य छ, जीवन छ, प्रेम छ। हामी चाहिँ अधिकांश मानिसहरू जीवन र प्रेमको परिभाषा खोज्दैमा जीवन बिताइरहेका छन् होइन। के हो त त्यो भित्र छिपेको रहस्य के छ त? व्यक्ति के बन्न चाहन्छ भन्ने कुरा उसको विचार, उसको भिजुअलाइजेसन होइन, उसले के देख्न चाहन्छ भन्ने आधारमा भर पर्दछ। त्यसरी हाम्रो जीवनशैली पनि हामी के बन्न चाहने हो, जीवन के हो होइन के, हामी परिभाषामा अल्झिने होइन, जीवन कस्तो बनाउने, प्रेमपूर्ण जीवन बाँच्ने, त्यसको लागि सानातिना रहस्यहरू छन्। हामी रहस्य ठुलो होला जस्तो ठान्छौँ, सानातिना रहस्यमा हाम्रो जीवन र प्रेमका सूत्रहरू अल्झिएका छन्। त्यसलाई जीवनमा प्रयोग व्यवहारमा ल्याउनुपर्छ भन्ने आफ्ना अनुभवका कुराहरू चाहिँ रहस्य जीवन र प्रेममा समेटिएका छन्।
योग र ध्यानलाई समय भन्ने विषय पनि अलिकति उठाउनु भएको छ, अलिकति महत्त्व बताइदिनु न।
हजुर, यो हाम्रो चाहिँ खास आजभोलि नभइकन हाम्रो परम्परा भनेको त हाम्रो योग भूमि हो। हाम्रो नेपाल ऋषिहरूको, ऋषिमुनिहरूको भूमि हो। हामी बुद्धको देश, बुद्धले के सिकाउनु भएको थियो योग र ध्यान मार्फत शिव, भगवान शिवको यो चाहिँ भूमि हो होइन। अब अहिले विभिन्न मुद्दाहरू उठिरहेको हुन्छन् होइन, रामको भूमि, बुद्धको भूमि, हामी अनेक मुद्दाहरू उठाइरहेको हुन्छौँ। हामी मुद्दा चाहिँ उठाउँछौँ हाम्रो देशमा को जन्म्यो भनेर। उहाँहरूले दिएका ऋषिमुनिहरू, हाम्रा सन्तहरूले दिएका देशनालाई चाहिँ हाम्रो जीवनमा उतारेका छौँ कि छैनौँ? बुद्ध हाम्रो देशमा जन्मिँदैमा होइन, हाम्रो देशमा जन्मेको हो भनेर आवाज उठाउँदैमा हाम्रो जीवनमा रूपान्तरण आउँदैन। बुद्धले दिएको देशना हामी बुद्धमा, हाम्रो चाहिँ बुद्ध जन्मेको देशका बासिन्दाले, हामी नागरिकले चाहिँ त्यसलाई प्रयोगमा ल्याउनुपर्छ। यदि व्यक्ति योग र ध्यानमा दैनिक 1 घन्टा आफूलाई त्यसमा लगाउँछ भने उसले जीवनलाई कसरी हरेक प्रतिकूलतामा पनि कसरी सन्तुलित भएर बाँच्ने भन्ने ज्ञान प्राप्त गर्छ।
मन र व्यवहारलाई कसरी?
हजुर, त्यसैले ध्यान र योग बिना जीवन सन्तुलन होस् यो चाहिँ सम्भव छैन। त्यसरी यो आवश्यक छ र महत्त्व पनि छ।
रहस्य जीवन र प्रेम पुस्तकभित्रकै एउटा शीर्षक छ सम्यक विश्राम।
हजुर
त्यसमा लेख्नुभएको छ मान्छेले कम्तीमा 7-8 घन्टा चाहिँ दिनमा विश्राम गर्नुपर्छ। तर आधुनिक टेक्नोलोजीको प्रयोगले भन्न सकिन्छ या चाहिँ बाध्यता पनि हुनसक्छ। आज चाहिँ श्रम क्षेत्र दिन प्रतिदिन चाहिँ चुनौतीपूर्ण बन्दै गइरहेको छ। तपाईँले भन्नुभएको जस्तो 7-8 घन्टा चाहिँ विश्रामको लागि समय छुट्याउन सकिरहेको छैन। के भन्नुहुन्छ, समाधान के होला?
हजुर हजुर, यस्तो जस्तै हाम्रो जीवनशैलीलाई सन्तुलनमा ल्याउनको लागि हामी अहिले श्रम गरिरहेका छौँ नि होइन, हामी आफ्नो रोजीरोटीको लागि होइन, आफ्नो नोकरी होइन, आफ्नो एउटा एउटा पेसा अँगालिरहेका छौँ र जीवन यति भागदौडका सहित मानिसहरू जीवनमा भागदौड गरिरहेका छन् कि उनीहरूले विश्राम लिने समय नै बिर्सेका छन् क्या। हामीलाई श्रम पनि चाहिन्छ, श्रम सँगसँगै विश्राम पनि चाहिन्छ, तब मात्रै हामी चाहिँ मानसिक रूपमा भित्रबाट आनन्दित होइन, शान्ति होइन, प्रेमल हुन्छौँ। परिश्रम सँगसँगै विश्राम पनि चाहिन्छ। तर अहिले त कस्तो छ नि, एउटा तपाईँले भने जस्तै श्रमको लागि चाहिँ उनीहरूले विश्रामै बिर्सेका छन् होइन। अझ विशेष गरी नेपालमा भन्दा पनि नेपालमा त्यति धेरै यो परिपाटी छैन। बाहिर विदेशीका हाम्रा नेपालीहरू होइन, रातिमा काम गर्दाखेरि प्रति घन्टा तलब पनि धेरै आउने, बिचरा निन्द्रा मारेर काम गरिरहेका हुन्छन् होइन।
यो अवस्था जस्तै त्यसलाई धेरै कुराहरू प्रसङ्ग आउँछन् यसमा। हाम्रो देशमा त्यो अवस्था नभएर विदेशिनु परेको, रोजगारीको लागि विदेशिनु परेको बाध्यता छ एउटा, होइन? त्यो विदेशिँदाखेरि श्रम गर्न विदेशिएका छन्, तर आफ्नो विश्रामलाई बिर्से पनि सँगसँगै विश्राम बेचिरहेका छन् भनौँ न, आफ्नो श्रम मूल्य बेचिरहेका छन्। त्यो त्यति गरेर कसरी चाहिँ जीवन सन्तुलित होला र त्यसबाट आएको आर्जनले चाहिँ होइन हामीले हाम्रो परिवार, आफ्नो गुजारा, आफ्नो सम्पन्नता, जीवनस्तर कसरी सुध्रेला भन्ने विभिन्न चिन्तनहरू त्यसमा समेटेका छन्। त्यसैले पनि ल है हामीलाई श्रम सँगसँगै सम्यक विश्राम पनि चाहिन्छ है भन्ने प्रसङ्ग चाहिँ त्यो जीवन जिउने आयाम मध्येमा एउटा आउँछ त्यो।
तपाईँ निरन्तर लेखी पनि राख्नुहुन्छ, किताब पनि 3वटा प्रकाशितै गरिसक्नुभयो। विभिन्न समाचार पत्रिकाहरूमा, अनलाइन पोर्टलहरूमा पनि विचार दिइराख्नु भएको हुन्छ कुनै पनि विषयवस्तुप्रति। किताब किन पढ्नुपर्छ, यो विषयमा अलिकति बताइदिनु।
अहिले चाहिँ हाम्रो कस्तो छ भने किताब पढ्ने प्रचलन हराउँदै गएको छ होइन। अब जस्तै इभन समाचारहरू पढ्दा पनि हाम्रो अनलाइनहरूमा आउँछ, हामी सब आफ्नो डिभाइस प्रयोग गरेर हेर्छौँ होइन। पढ्ने बानी हराउँदै गएको छ। त्यसले गर्दाखेरि हामीले कतिपय एउटा डोपामिन भन्ने हुन्छ नि, हाम्रो चिन्ताग्रस्त हुने हर्मोनहरू चाहिँ हामीले शरीरमा चाहिँ विकास गरिरहेका छौँ कि। र किताब पढ्ने बानीले के गर्छ भने किताब जीवन सिकाउँछ। तपाईँ किताब पढ्दाखेरि एकाग्र हुनुहुन्छ र जसले लेखेको जे किताब जुन विषयमा भए पनि तपाईँ त्यसमा एकछिन घोत्लिनुहुन्छ, त्यो मेरो जीवनसँग सम्बन्धित छ कि जस्तो लाग्छ, आफैलाई पढेको अनुभव हुन्छ। र जुन अहिले बन्दाबन्दीको समयदेखि लिएर जुन असहज परिस्थिति आउँछ, किताब पढ्दाखेरि आफूलाई एकाग्र हुने, शान्त हुने, आफैमा घोत्लिने र आफूलाई एकछिन विचार गर्ने मौका मिल्छ क्या। अहिलेको अवस्थामा चाहिँ किताब पढ्ने त्यति धेरै बानी छैन, त्यसैले पनि किताबहरू चाहिँ पढ्नुपर्छ। किताबले चाहिँ एउटा जीवनलाई जीवन सिकाउँछ। सिक्ने प्रक्रिया कहिले पनि सकिँदैन र जुन विषय जसको किताब पढे पनि त्यसबाट कुनै न कुनै रूपान्तरणका कुराहरू चाहिँ आइरहेका हुन्छन्।
स्वतन्त्र सामाजिक परामर्शदाताको रूपमा पनि निरन्तर काम गर्दै आउनुभएको छ। समाजका विषयवस्तु समस्यालाई नजिकबाट बुझ्दै आउनुभएको छ। के लाग्छ तपाईँको विचारमा नेपाली समाजको चाहिँ प्रमुख समस्याहरू अहिले पनि के के हुन्? बुलेटमा भन्नुपर्दा ट्याक ट्याक ट्याक, यो समस्या यो समस्या भन्ने।
हजुर, अब समस्या कुनै पनि काम गर्दा जाँदाखेरि समस्या नआउने भन्ने त हुँदैन, तर हामी समाधानको उपाय खोज्नमा चाहिँ जहिले पनि ढिला भइरहेका हुन्छौँ कि होइन। समाजमा विभिन्न छन्, जस्तै विशेष गरी म विभिन्न आयोजनाहरू मार्फत चाहिँ समाजका कुराहरूलाई हेर्ने गर्छु होइन। त्यहाँ चाहिँ छुट्याइएको हुन्छ आयोजना, महिलाहरू कति प्रतिशत महिलाहरूले रोजगारी पाउने, महिलाहरूको पारिश्रमिक कसरी तोकिने होइन, अनि कामदार महिलाहरूको चाहिँ विशेष गरी उनीहरूको स्वास्थ्य सुरक्षा, शिक्षाको सुविधा र होइन प्रत्यायोजन कसरी गर्ने भन्ने कुराहरू हाम्रो लिखित रूपमा हाम्रा कानुनहरू, नीतिहरू बनेका छन् के। अब केही भएका छन् होइन, तर जति हुनुपर्ने हो 100% भएको अवस्था छैन। त्यसैले पनि एउटा स्वतन्त्र सामाजिक परामर्शदाताको हैसियतले यस्ता विकृतिहरू र यस्ता जुन समस्याहरू छन् यिनलाई उजागर गरिदिने र समाधानका उपाय पनि बताइदिने होइन।
राज्य कतिको गम्भीर छ?
कानुनमा लिखित रूपमा नीतिमा छ होइन, तर व्यवहारमा जसलाई लागू गर्नुपर्ने हो त्यसलाई 100% लागू गर्ने कुरामा त व्यवहारिकताको परिणाम आउनु पर्यो नि, त्यो अझै पनि सोचे अनुरूप छैन।
के भएर त्यस्तो भइरहेको छ?
किन सिस्टम बसेको छैन होइन। अब बिचमा विभिन्न त्यो बिचौलियाका प्रक्रियाहरू हुन्छन् होइन।
हो।
अब जसले जुन आयोजना पाउँछ, जसरी सञ्चालन हुनुपर्ने हो त्यसको अनुगमन र मूल्याङ्कन छैन होइन। सरोकारवालाहरूले चाहिँ एउटा जुन निम्न स्तरको जसले चाहिँ सुविधा पाउनुपर्ने हो होइन, जसले चाहिँ शिक्षा, स्वास्थ्य होइन सुरक्षामा जसको पहुँच छैन होइन। अब अहिले नै पनि हामी भनौँ न कोभिडको समस्यामा होइन, यसमा चाहिँ हामीले 5-6 महिना हामीले यत्तिकै बिताइसक्यौँ होइन। हाम्रो तयारीदेखि लिएर हेरौँ भने होइन कति कुराहरूमा हामी अझै पनि व्यवहारिक हुन सकेका छैनौँ क्या, व्यवहारिक रूपमा। हो यस्तै कुराहरू चाहिँ त्यसमा समेटिएको हो।
तपाईँको विचारहरू लेख रचना पढ्दाखेरि ओशोको विचारबाट चाहिँ प्रभावित हुनुभएको भन्ने कुरो प्रष्टै देखिन्छ होइन। लेख्नु पनि भएको छ, ओशोको भनाइहरूलाई कोट गरेर लेख्नु पनि भएको छ। ओशोबाट चाहिँ नयाँ जेनेरेसन अनभिज्ञ नै छ मलाई जहाँसम्म लाग्छ होइन, केहीले सुनेका होलान्। अनि हामीले र आउँदो पुस्ताले ओशोबाट सिक्नुपर्ने कुराहरू के के हुन सक्छ?
एकदम सही कुरा भन्नुभयो। म एउटा ओशोको फलोवर पनि हो, म उहाँलाई पढ्छु र उहाँले यस्तो वैज्ञानिक सूत्रहरू दिनुभएको छ मानव जीवनलाई चाहिँ रूपान्तरण गर्नको लागि होइन। हामी जे पनि काम गर्छौँ, हामी जेमा पनि संलग्न हुन्छौँ, त्यसबाट जीवन रूपान्तरण भएन भने चाहिँ हाम्रो जानकारी मात्रै हुन्छ कि ज्ञान हुँदैन कि। जस्तै हामी आत्मज्ञानको कुरा गर्छौँ होइन, विविध कुराहरू गर्छौँ, त्यसलाई व्यवहारिकमा कसैले भनेको कुरा होइन, तिम्रो अनुभवबाट यो कुरालाई चाहिँ सिद्ध गर भन्ने जुन ओशोको चाहिँ उहाँको मार्ग छ होइन। म धर्मको कुरा मात्रै गर्दिनँ, धार्मिकताको कुरा गर्छु होइन भन्नुहुन्छ। र ती कुराहरू चाहिँ जीवनमा अपनाउन लायक छन्। र उहाँले दुईटा मात्रै सूत्र दिनुहुन्छ, ध्यान र प्रेम। बाहिर संसार प्रेमले जित, भित्र तिमी ध्यानद्वारा आनन्दित बन। यो दुईटा सूत्र मात्रै त्यो बच्चालाई, युवालाई, वृद्धलाई, घरमा बस्ने गृहिणी महिलादेखि लिएर ठुलो प्रोफेसनमा परेको राजनीतिक व्यक्तित्वदेखि लिएर हरेक हरेक हरेकलाई आवश्यक छ।
अर्को पुस्तक, तेस्रो पुस्तक मेरो हातमा छ, आफ्ना किताब, आफ्नै बारेमा पनि लेख्नु भएको छ होइन। आफ्ना किताब चाहिँ आफ्नै बारेमा लेख्नुपर्छ होला भन्ने विचार कसरी आयो?
यस्तो छ, यो आफ्नो किताब चाहिँ जसको हातमा परेको छ उसको आफ्नो किताब हुन्छ। यसमा थोरै अनुभव, उदाहरणहरू, बोधकथाहरू हामीले हाम्रो जीवनका अनुभूतिहरूलाई समेटेका छौँ। तर जसको हातमा यो किताब पर्छ त्यो उसको आफ्नो किताब हुन्छ। हामीले अरूका कुराहरू जानेर मात्रै हुँदैन, अरूका कुराहरू सुनेर र अरूलाई उपदेश दिएर अरूलाई सुधार्न खोजेर मात्रै हुँदैन। आफ्नै जीवनको किताब पढेर, आफैले आफैलाई पढेर जीवनमा कसरी एउटा सन्तुलित जीवनको होइन, शान्ति, प्रेम, धैर्यताको होइन, ध्यानमय जीवन कसरी बाँच्ने भन्ने सूत्रहरूलाई चाहिँ हामीले यसमा प्रस्तुत गरेका छौँ यो कृतिभित्र।
आफ्नो किताबभित्रकै एउटा चाहिँ विषयवस्तुतिर मैले प्रश्न लान चाहेँ। भर्खरै कुशे औँसी पनि थियो। कुशे औँसीमा बुवाको मुख हेर्ने दिन, तपाईँले आफ्नो बुवाको बारेमा पनि चाहिँ लेख्नु भएको छ। आफ्नो जिउँदो बुवाको बारेमा किन नलेख्ने भनेर यहाँ प्रसङ्ग पुस्तकमा छ।
हजुर
आदर्श अभिभावक र आदर्श बुवा हुनलाई के के गुण हुनुपर्छ?
हजुर, एकदम सही समयमा सही प्रश्न उठाउनु भयो। भलै हामी अहिले यसपटकको कोरोना कहरले गर्दाखेरि सबैजना बुवाको घरमा गएर होइन बुवालाई भेट्ने अवसर त मिलेन होला धेरैजनाको होइन, तर हामीले बुवाको अनुहार हेर्ने, वर्षमा एक दिन बुवाको अनुहार हेर्ने, बुवालाई उपहार दिने भन्दा पनि हाम्रो कार्यले गर्दाखेरि, हाम्रो कर्मले गर्दा, हाम्रो जीवनशैलीले गर्दा बुवाको अनुहारमा खुसी आएको छ कि छैन त्यो कुरा हेर्ने भन्छु चाहिँ म चाहिँ।
ऊर्जा पुस्तकमा चाहिँ तिजको विषयमा पनि विषयवस्तु उठाउनु भएको छ नि। आधुनिक तिजको विषयमा चाहिँ कुरा उठाउनु भएको छ। आजभोलिको तिज र तिजमा गाइने गीतहरू, बजारमा आउने गीतहरू, अनि तिजमा लगाइने पहिरन गलत दिशातिर जाँदैछ जस्तो लाग्दैन?
हजुर बिल्कुल, त्यही भएर नै मैले त्यहाँ उठान।
हुन त तपाईँले त्यो विषयवस्तु लेख्नु पनि भएको छ होइन, यसले समाजलाई कहाँ पुर्याउँछ भन्ने विषयवस्तु मैले उठान गर्न खोजेँ।
हजुर हजुर, जस्तै हाम्रो परम्पराहरू भनेको चाहिँ पर्व के हो भन्दाखेरि कुनै तिथि विशेष, हाम्रो जुन छ नि समय मौसम होइन अनुसार, महिना अनुसार हाम्रा तिथि र पर्वहरू पर्छन्। त्यसमा हाम्रा आफ्नै मान्यता छन्, हाम्रो होइन हाम्रो चाहिँ श्रद्धा पनि छ, हामी मान्छौँ। र परम्परादेखि यी हरेक मौसम अनुसारका पर्वहरू जसरी पर्दै आएका छन् तिनको आफ्नै एउटा वैज्ञानिक, आध्यात्मिक, सांस्कृतिक होइन महत्त्व छ। तर तिज कस्तो बेला पर्छ यो वर्षा मौसममा। हामी चैतदेखि चैत, वैशाख, जेठ, असार, साउनसम्म 5 महिना चाहिँ कृषि कर्ममा लाग्दछौँ होइन। जस्तै साउनको अन्तिम भदौमा तिज पर्छ होइन। त्यो भनेको कृषि कर्मबाट आफ्नो कृषि धान रोप्ने कामहरू सबै कामहरू सकिसकेपछि एउटा विश्राम लिने र चेलीबेटीहरू जो चाहिँ बिहा गएर होइन विवाह गरेर पराई घर गएका चेलीहरू चाहिँ विश्रामको लागि आफ्नो आमा बुवाको घरमा माइतमा आएर आफ्ना मौलिक भाका के कृषि कर्म गर्दाखेरि आफ्नो जन्म होइन कर्म घरमा कस्ता किसिमका दुःखहरू छन् होइन, के असहजताहरू के के छन्, ती कुराहरूलाई चाहिँ एकदम निर्धक्क भएर आफ्ना लोक भाकामा आफै गीत बनाएर प्रस्तुत गर्ने प्रचलन हो यो। र आमाले पकाएको खानेकुराहरू जस्तै त्यो मौलिक खाना तिजको खाजा भनिन्छ होइन, घिउ मेथी राखेर मेथी फुराएर बनाएको खाना होइन, मौसम अनुसारको तरकारी खाने प्रचलन होइन, यो थियो। अब अहिले त हेर्नुहोस् क्याटरिङ लगाएर हाम्रो चाहिँ अब यो वर्ष त हामीलाई गाह्रो भयो होइन, महिना दिन अगाडिदेखि तिज सुरु हुन्छ, क्याटरिङ लगाएर हामी गर्छौँ होइन।
गाह्रो भयो।
अनि हाम्रो परम्परा भनेको त परम्परामा जे थियो त्यो मूल्य मान्यतालाई कायम गरेर त्यसलाई एउटा मौलिकता दिने हो नि त होइन। हामी चाहिँ भड्किँदै भड्किँदै कहाँसम्म पुग्ने हो, अब कहाँसम्म पुग्ने होला जस्तो भइरहेछ होइन।
र तिजको गीत चाहिँ दिदीबहिनीहरूले आफ्ना त्यहाँ प्रार्थनाका कुरा हुन्थे, गुनासोहरू हुन्थ्यो होइन, सामाजिक व्यथितिहरू छन् भने एकदम मौलिक एउटा सृजना निस्किन्थ्यो र उहाँहरूले तिजै भाकामा गाउनुहुन्थ्यो। त्यो परिष्कृत अब त्यसमाथि परिमार्जन हुँदा हुँदै हुँदा हुँदै अहिले तपाईँ डिस्कोको गीत हो कि रत्यौलीको गीत हो कि होइन, के आधुनिक गीत हो कि, तिजको जुन मौलिकता भाका हुन्छ नि, धेरै गीतहरू यसरी एउटा अपभ्रंश हुँदा हुँदै मौलिकताबाट पछाडि हटिरहेका छन् र त्यो विषय पनि मैले उठान गर्न खोजेको थिएँ होइन। अनि तिज बिल्कुल पारिवारिक पर्व हो। आफ्नो आमा बुवा दाजुभाइ दिदीबहिनी चेलीबेटीहरू होइन, आफ्नो वरपरको जम्मा भएर। अहिले त कुनै पार्टीले कुनै पार्टीलाई तिज दिने होइन, कुनै समुदायले कसैलाई तिजको पार्टी दिने होइन, यो यति धेरै चाहिँ भड्किलो बन्दै गइरहेको छ नि। यसको आँकडा हामीले निकाल्न खोज्यौँ भने के त कता जाँदैछौँ हामी भनेर सोच्न चाहिँ बाध्य बनाउँछ।
तर पनि फ्रन्ट लाइनमा अहिलेसम्म महिला कुनै पनि दलमा फ्रन्ट लाइनमा हुन नसक्नुको कारण के हो?
एउटा चाहिँ जायज प्रश्न उठाउनु भएको छ र जुन आलेख त्यसमा प्रस्तुत भएको छ त्यति बेला चाहिँ चुनावी माहौल होइन, स्थानीय सरकारको चुनाव हुनेवाला, त्यसमा चाहिँ महिलाहरूले आफ्नो चाहिँ चुनावी चाहिँ होइन उम्मेदवारी घोषणा गर्ने समय आएको थियो र त्यसमा चाहिँ महिलालाई पहिला सर्वप्रथम महिलालाई चुनाव किन चाहियो र महिलालाई किन हरेक ठाउँमा उपमेयरदेखि लिएर हरेक कुराहरू हुन्छ नि होइन, अब ओडाका कुराहरूदेखि लिएर अध्यक्षमा समेत महिलाहरू त्यति धेरै हुनुहुन्न होइन, हुनुहुन्न।
फ्रन्ट लाइनमा हुनुहुन्न।
त्यो महिलाहरू आउन नसकेर नभएको कि महिलाहरूलाई नदिएको भन्ने प्रश्न छ होइन। र राजनीतिमा अहिले धेरै जस्तो के भइरहेछ भने जो पनि महिलाहरू सक्षम हुनुहुन्छ उहाँहरू त पहल गर्नुभएको छ, आउनु पनि भएको छ। र जो महिलाहरूलाई चाहिँ ल्याइएको छ नि एउटा आरक्षणको रूपमा होइन, कसैको भरोसामा, कसैको आडमा, अब उहाँहरूको एउटा भोटरको रूपमा, उहाँलाई सहयोगीको रूपमा होइन, कतिपय चाहिँ हेर्दाखेरि लाग्छखेरि राजनीतिमै लाग्ने महिलाहरू पनि सन्तुष्ट हुनुहुन्छ जस्तो लाग्दैन मलाई होइन। एकदम महिलाहरूका विषय उठाइएका हुन्छन्, पुरुष मात्रै सहभागी हुनुहुन्छ कि अनि यो समाजमा अब यो देखिएकै होइन यथार्थ नै कुराहरू हो। यसलाई सन्तुलन, हामी सन्तुलनको राजनीति, सन्तुलनका कुरा, समृद्धिका कुराहरू गर्छौँ होइन, तर सबै आयामलाई समेटेर महिलाहरूलाई पनि समेटेर लैजान नसकेको परिवेश छ र त्यसलाई मैले जस्ताको तस्तै चाहिँ आफ्नो आलेखमा चाहिँ उतार्ने चाहिँ कोसिस गरेको हुँ।
निकै नै गम्भीर विषयहरूमा कुराकानी भयो, सहभागी भइदिनु भयो, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि यहाँको कार्यक्रममा बोलाएर आफ्नो जुन अनुभवहरू राख्ने मौका दिनुभयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्दछु।
कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो डाक्टर नम्रता पाण्डे। कार्यक्रम किताबका कुराको अर्को श्रृङ्खला लिएर अर्को साता आउने नै छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्ते।